तपाईहरुको यो अधिनायकवाद ल्याउने जुन फुच्चे खेल हो, यो सफल हुनेवाला छैन। तपाईहरु तत्काल यो फिर्ता लिनुहोस्। यस्तो चाहिँ लोकतन्त्र र यस्तो खालको सामाजिक नियमन विधेयक सँगै जान सक्दैन। कि त लोकतन्त्र रहन्छ कि त यो सामाजिक सञ्जाल विधेयक रहन्छ, दुईटै रहन सक्दैन। त्यसकारण हामीले लोकतन्त्र लडेर ल्याएको हो। त्यसकारण हामीले लोकतन्त्र कुनै पनि हालतमा हामीले लोकतन्त्रलाई टिकाउनै पर्छ, लोकतन्त्रलाई चाहिँ सफल बनाउनै पर्छ र यस्ता खालका प्रवृत्तिहरूलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ। त्यसकारण हामी नागरिकहरू हामीले चुनौती दिन चाहन्छौँ सरकारमा बसेका व्यक्तिहरूलाई कि तपाईहरू तत्काल यो चाहिँ के छ फिर्ता लिनुहोस्। र सांसदजीहरूलाई, मान्यजीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईले कानुन बनाउने तपाईको सीमा छ, तपाईले संविधानसँग बाझिने गरी कुनै कानुन बनाउन सक्नुहुन्न। यो संविधानले विचार र व्यक्तिको स्वतन्त्रता सुनिश्चित गरेको छ। संविधानको धारा 17 मा त्यो कुरा व्यवस्थित गरिएको छ। त्यसै गरी सञ्चारको हक सुनिश्चित गरिएको छ। त्यसमा अनलाइन मिडियाहरू, प्रिन्ट मिडियाहरू, इलेक्ट्रोनिक मिडियाहरू साराको चाहिँ अधिकार चाहिँ सुनिश्चित गरिएको छ। कसैमाथि पनि चाहिँ के छ भने प्रतिबन्धित गर्न पाइँदैन, त्यसको चाहिँ दर्ता खारिज गर्न पाइँदैन, त्यसमा चाहिँ छापिएको सामग्रीलाई चाहिँ प्रतिबन्धित गर्न पाइँदैन। यो चाहिँ नागरिकको चाहिँ लोकतान्त्रिक अधिकार हो। विचार र अभिव्यक्तिको स्वतन्त्रता, मिडियाको स्वतन्त्रता भनेको this is a life blood of democracy. त्यो लोकतन्त्रको लागि त्यो अक्सिजन हो। जुन समाजमा चाहिँ मिडियालाई स्वतन्त्रता छैन, जुन समाजमा, जुन लोकतन्त्रमा चाहिँ मिडियाले चाहिँ आफ्नो खुला रूपमा आफ्नो विचार प्रवाह गर्न सक्दैनन्, किनभने डेमोक्रेसी भनेको it's a free trade of idea हो। विचारको चाहिँ यो बजार हो, विचारले प्रतिस्पर्धा गर्न पाउनुपर्छ। तर आज चाहिँ के छ भने जनताका नागरिक अधिकारहरूलाई, नागरिकका अधिकारहरूलाई आज एकपछि अर्को चाहिँ खुम्च्याउन खोज्दैछ, त्यसलाई अपहरित गर्न खोज्दैछ र यो संविधानलाई नै अपहरित गर्न खोज्दै हुनुहुन्छ। यहाँ संविधानमा लेखेका कुराहरू, यो मुलुक संविधानले लेखेको अक्षरबाट, संविधानका प्रावधानहरूबाट चल्नु पर्दछ। संविधानलाई अपहरित गर्ने अधिकार तपाईहरूलाई छैन। र एउटै कुरा के छ भने यो जुन विधेयक तपाईहरूले ल्याउनु भएको छ सामाजिक सञ्जाल सम्बन्धी, अब अहिले माओवादीका मित्रहरूले त्यसको विरोध गरेको पनि सुनिन्छ। यो चाहिँ हद दर्जाको पाखण्डपन हो। हिजो तपाईहरू सत्तामा हुँदाखेरि यो ड्राफ्ट तपाईहरूले ल्याएको हो, त्यसको जिम्मेवारीबाट तपाईहरू भाग्न पाउनुहुन्न। तपाईहरू हिजो सत्तामा हुँदाखेरि तपाईहरूले चाहिँ टिकटक बन्द गरेको हो कि होइन? त्यसकारण के छ भने यहाँ हामी चाहिँ बडो चाहिँ लोकतन्त्रवादी छौँ, हामी चाहिँ व्यक्तिको स्वतन्त्रताको पक्षधर छौँ, हामी चाहिँ मिडिया फ्रेन्डली छौँ भनेर कुनै राजनीतिक दलले धाक नलगाए हुन्छ। सबै एउटै चाहिँ के छ भने थैलीका चट्टाबट्टा हुनुहुन्छ उहाँहरू, एउटै ड्याङको मुला हुनुहुन्छ उहाँहरू, सबैको चाहिँ समान सहभागिता छ। खालि के छ भने यो पब्लिक कन्जम्सनको लागि विरोध जस्तो गरेर आफू प्रतिपक्षमा भएको बेलामा यो नेपाली राजनीतिको जुन चरम अवसरवादिता हो, यो नै खतरनाक हो। यो नै नेपालमा चाहिँ अधिनायकवादको चाहिँ उदयको एउटा कारण हो, किनभने हाम्रा राजनीतिक दलहरू अवसरवादी छन्। अहिले जुन चाहिँ उहाँले सञ्जाल विधेयक ल्याउनु भएको छ, सामाजिक सञ्जाल विधेयक, आज नेपालको प्रति व्यक्ति आय आज चाहिँ के छ भने यति न्यून छ, त्यसमा चाहिँ 15 लाख 1 करोड रुपियाँको चाहिँ जरिवाना राख्नु भएको छ। त्यो सम्भव छ? र एउटा चाहिँ के छ भने एउटा नागरिकले सरकारको आलोचना गरेकै भरमा उसलाई चाहिँ वारेन्ट जारी गर्नु, त्यसलाई गिरफ्तार गर्नु, त्यसलाई थुनामा राख्नु, मुद्दा चलाउनु, यो एउटा लोकतान्त्रिक समाजमा चाहिँ त्यो कुरा स्वीकारयोग्य हुन सक्दैन। र तपाईहरूले यो जुन आन्दोलन गर्दै हुनुहुन्छ, म पूर्ण रूपमा तपाईहरूको साथमा छु। तपाईहरूको आन्दोलन मात्र होइन, यो हामी सबै नागरिकहरूको आन्दोलन हो। किनभने मिडियाको स्वतन्त्रता भनेको त्यो पत्रकारहरूको मात्रै स्वतन्त्रता होइन, हामी नागरिकहरूको पनि स्वतन्त्रता हो, हामी नागरिकहरूको पनि त्यो अधिकार हो। तपाईहरूको अधिकार खोसिँदाखेरि हाम्रो अधिकार पनि खोसिँदैछ, तपाईहरूको अधिकार खोसिँदाखेरि हाम्रो सूचनाको हक पनि खोसिन्छ, तपाईहरूको अधिकार खोसिँदाखेरि हाम्रो अभिव्यक्तिको अधिकार पनि खोसिन्छ। आज सामाजिक सञ्जाललाई नियन्त्रण गर्न खोज्दैछ, त्यसलाई चाहिँ समाप्त गर्न खोज्दैछ। त्यो कुरा चाहिँ शोभनीय छैन। त्यो कुरा चाहिँ तत्काल यो चाहिँ फिर्ता लिनुपर्छ। र यसमा चाहिँ के छ भने एउटा धेरै ठुलो कन्फ्युजन के छ भने, ठिक छ, कसैले लोकतन्त्रमा मन्त्रीको पनि आलोचना गर्न पाइन्छ, मन्त्रीले गरेको भ्रष्टाचार पनि उजागर गर्न पाइन्छ, प्रधानमन्त्रीले गरेको भ्रष्टाचार उजागर गर्न पाइन्छ। कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्ति त्यो सार्वजनिक निगरानीमा बस्नुपर्छ। उसको चाहिँ आलोचनाबाट भाग्न सक्दैन, प्रश्नबाट भाग्न मिल्दैन, जवाबदेहिताबाट भाग्न मिल्दैन। त्यसकारण तपाईहरू आफू सुध्रिनुहोस्, आफू सचिनुहोस्, कसैले आलोचना गर्दैन। राम्रो काम गर्नुभयो भने।
हामी सबैले तपाईँको तारिफ गर्छौँ, तर तपाईँले भ्रष्टाचार गर्ने, तपाईँले अनियमितता गर्ने, तपाईँले लुटतन्त्र मचाउने, लोकतन्त्रको नाममा तपाईँले बिचौलिया तन्त्र चलाउने, लोकतन्त्रको नाममा तपाईँले लुटतन्त्र चलाउने, अनि हामी सबैले तपाईँको चाहिँ गुणगान गाइदिनु पर्ने, यस्तो पनि सम्भव छ? तपाईँले चाहिँ लुटतन्त्र मचाउनु भयो, बदमासी गर्नुभयो, भ्रष्टाचार गर्नुभयो भने नागरिकको रूपमा हाम्रो कर्तव्य हो, मिडियाको रूपमा हाम्रो कर्तव्य हो, त्यसलाई चाहिँ एक्सपोज गर्नुपर्छ, त्यसलाई नङ्ग्याउनै पर्छ, त्यसलाई चाहिँ सार्वजनिक जानकारीमा ल्याउनै पर्छ, जनताले थाहा पाउनुपर्छ। जनताले तपाईँले गरेका हरेक बदमासीहरू, हरेक चाहिँ भ्रष्टाचारका कुराहरू जनतालाई थाहा पाउने अधिकार छ। लोकतन्त्र भनेको सुशासन हो, जहाँ चाहिँ अभिव्यक्तिको स्वतन्त्रतालाई प्रतिबन्धित गरिन्छ त्यहाँ सुशासन हुन सक्दैन। जहाँ विचारलाई प्रतिबन्धित गरिन्छ त्यहाँ साँचो अर्थमा चाहिँ जनताको अधिकारहरू सुरक्षित हुन सक्दैन। त्यसकारण के छ भने सुशासन हुनको लागि जवाबदेहिता चाहिन्छ, जवाबदेहिता हुनका लागि मिडियाको स्वतन्त्रता चाहिन्छ। त्यसकारण तपाईँहरू सचिनुहोस् र यो हिटलर बन्ने फुच्चे खेलमा नलाग्नुहोस्। तपाईँहरू मूर्खतापूर्ण कार्य गर्दै हुनुहुन्छ। तपाईँहरूलाई लाग्छ कि तपाईँले चाहेको कानुन पास गर्न सक्नुहुन्छ। म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू जनताको भोट दिएर आउनुभएको छ। तपाईँहरू राजनीतिक, तपाईँ नेताहरूको चाहिँ कठपुतली होइन। तपाईँको जवाबदेहिता भनेको आम मतदाताका प्रति छ, नागरिकका प्रति छ। यो संसदलाई जनताको संसद बनाउनु, नागरिक अधिकारको संसद बनाउनु, जनताको अधिकार खोस्ने गरी तपाईँले कुनै कानुन बनाउनु भयो भने तपाईँलाई आउने पिँढीले पनि माफ गर्ने छैन, तपाईँलाई जनताले माफ गर्ने छैन, तपाईँलाई चाहिँ आउने मतदाताले तपाईँको त्यसको बदला लिनेछ। तपाईँले चाहिँ जनताको, जुन जनताले तपाईँलाई भोट दियो, तपाईँले सांसद बनायो, त्यो जनताको अधिकार खोस्ने, तपाईँलाई अलिकति पनि नैतिकता छैन, अलिकति पनि लाज लाग्दैन? त्यस कारण के छ भने तपाईँहरूले कानुन बनाउँदाखेरि मानव अधिकार मैत्री, नागरिक अधिकार मैत्री, लोकतन्त्र मैत्री कानुनहरू तपाईँहरू बनाउनु। आज यो मुलुकमा लोकतन्त्रमाथि धावा बोलिरहेछ। हुँदा खाँदाको संसदलाई छोडेर आज अध्यादेशबाट सरकार चलाउन खोजिँदैछ, अध्यादेशबाट कानुन बनाउन खोज्दैछ। यो भनेको के हो? संसद हो कानुन बनाउने थलो, सरकारलाई कार्यपालिकाले कानुन बनाउने अधिकार छैन। त्यसकारण के छ भने उहाँहरूले त यसको चाहिँ निर्देशिका ल्याउनु भएको थियो। यस्तो चाहिँ के छ भने कुराहरू एक्सेप्टेबल हुँदैन। तपाईँहरू चाहिँ यस्ता कानुनहरू जुन बनाउन खोज्नु भएको छ, ठुलो कन्फ्युजन छ। पहिलो कुरा के छ भने सार्वजनिक आलोचनालाई, संविधानले दिएको अधिकारलाई यदि कहीँ कतैबाट आँच पुर्याउन खोजियो भने अब यो मुलुकमा तेस्रो जनआन्दोलन हुन्छ। तपाईँहरू कान खोलेर सुन्नुहोस्। यदि जनताको यो संविधान भनेको जनआन्दोलनको पद हो। यदि यो संविधानमाथि खतरा उत्पन्न गरियो, यसमा चाहिँ भएका अधिकारहरूलाई खोस्न खोजियो भने तपाईँहरूले अर्को तेस्रो जनआन्दोलनको सामना गर्नुपर्ने हुन्छ र तपाईँहरूको चाहिँ भागाभाग हुने स्थिति आउँछ। तपाईँहरूले चाहिँ के छ भने टाउको लुकाउने ठाउँ पनि तपाईँहरूले पाउनुहुने छैन। यति कुरा याद राख्नु। यो चाहिँ के छ भने लोकतन्त्र भनेको जनताको शासन हो, नागरिकको शासन हो, यो नागरिक केन्द्रित प्रणाली हो। यो भनेको चाहिँ के छ भने जनतालाई शक्ति सम्पन्न बनाउनु पर्ने हुन्छ, अधिकार सम्पन्न बनाउनु पर्ने हुन्छ। त्यसकारण जनताको नागरिक स्वतन्त्रता र अधिकार चाहिँ सर्वोपरि छ। नागरिकको स्वतन्त्रताको कुनै विकल्प छैन। नागरिकको स्वतन्त्रतालाई चाहिँ हर हालतमा आकाशै खसे पनि नागरिक अधिकारमा कुनै कटौती गर्न पाइँदैन, नागरिकको अधिकार खोस्न पाइँदैन। र एउटै कुरा म के भन्न चाहन्छु भने हामी एउटा अर्को खतराबाट पनि सचेत हुनु जरुरी छ। कुनै बेला थियो जब लोकतन्त्रलाई मिलिट्रीको जर्नलहरूबाट खतरा थियो, तर आज एउटा यस्तो स्थिति पैदा भएको छ कि जनताको निर्वाचित प्रतिनिधिहरूले पनि जनताको अधिकार खोज्दैछन्, लोकतन्त्रलाई तहस नहस गर्दैछन्, लोकतन्त्रलाई अपहरित गर्न खोज्दैछन्, संविधानलाई नै बन्धक बनाउन खोज्दैछन्। यो संविधानलाई बन्धक बनाउने कुरा जनताको मौलिक हक, जनताका यी मौलिक हकहरू इमर्जेन्सीको बेलामा पनि खोज्न पाइँदैन। त्यसकारण तपाईँहरू हिटलर बन्ने जुन फुच्चे खेल खेल्दै हुनुहुन्छ, stop it for the sake of God। यस्तो चाहिँ गलत क्रियाकलाप नगर्नुहोस्। अलिकति पनि तपाईँहरूमा नैतिकता छ र जनताको चाहिँ सम्मान छ भने, जनताको अधिकारको प्रति अलिकति पनि सम्मान छ भने यो चाहिँ सामाजिक सञ्जाल विधेयक फिर्ता लिनुहोस्। अब यो चाहिँ के छ भने नयाँ तरिकाले एउटा परिमार्जित कानुन मात्रै बन्न सक्छ।
यसको लागि चाहिँ के छ भने सबै सरोकारवालाहरूसँग छलफल गर्नुपर्ने हुन्छ, पत्रकारहरूसँग, बुद्धिजीवीहरूसँग, लिगल कम्युनिटीसँग, नागरिक समाजसँग, सबैको चाहिँ एउटा कन्सल्टेसनमा, परामर्शमा मात्रै नयाँ कानुन बन्न सक्छ। Thank you so much.
यी नेताहरूले चाहिँ तेस्रो जनआन्दोलनको सामना गर्नुपर्नेछ, किनभने जनआन्दोलनको शक्तिले बनाएको संविधान हो यो, चानचुने कुरो छैन। कसैले सरकारको, मन्त्रीको, प्रधानमन्त्रीको आलोचना गरेकै कारणले त्यसलाई चाहिँ पुलिस लगाएर गिरफ्तार गर्ने, त्यसलाई मुद्दा चलाउने, त्यसलाई चाहिँ के छ भने जेल कोच्ने, यो कार्य चाहिँ अत्यन्त आपत्तिजनक छ। सहभागिता हुनु हुँदैन र यसमा चाहिँ व्हिप पनि लगाउनु हुँदैन, किनभने यो चाहिँ के हो भने पार्लियामेन्ट्री सिस्टममा खालि दुईटा कुरा मात्रै व्हिप लाग्न सक्छ। एउटा भनेको बजेटको कुरामा, बजेट पास कि फेल हुने भन्ने कुरामा, अर्को चाहिँ विश्वास र अविश्वासको प्रस्तावमा जहाँ सरकारको चाहिँ ढल्न सक्छ भन्ने कुरामा। यो चाहिँ के छ भने जुन चाहिँ यो जुन विधेयक प्रस्तुत भएको छ यो चाहिँ नागरिक अधिकार विरोधी भएकोले यसमा चाहिँ तपाईँहरूले व्हिपको उल्लङ्घन गरे पनि हुन्छ र यसमा व्हिप पनि लगाउन मिल्दैन।
जस्तो यहाँलाई पनि थाहा छ, जस्तो सत्तारूढ दलकै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि यो विधेयक पास गर्न सकिँदैन भन्नुभएको छ। त केही समयपछि एमालेका अध्यक्ष, देशका प्रधानमन्त्री र पार्टी सभापति शेरबहादुर देउवा दुईटा बसेर तपाईँले भने जस्तै संसदलाई हुप जारी गरियो। त अहिले नै पास गर्ने अवस्था त छैन, किनभने राष्ट्रिय सभा र प्रतिनिधि सभामा जानुपर्छ भन्ने छ। अहिले उपेन्द्र यादवको पनि चर्को कुरा बाहिर आएको छ कि उहाँले पनि केही माग राख्नु भएको छ, त्यो माग पुरा भयो भने सरकारले चाहिँ बहुमत पुर्याउँछ र पास हुन्छ भन्ने छ। तपाईँहरूको सडकबाट गरेको जुन खालको यो चाहिँ विरोध छ, जुन खालको चाहिँ जोरदारी छ नि, यसले सहयोग पुग्छ, टेवा पुग्छ कि सरकारले सुन्दैन?
होइन, पहिलो कुरा त के छ भने हामी नागरिकहरू, तपाईँहरू मिडियाकर्मीहरू, हाम्रो कर्तव्य हो यदि कुनै पनि संविधान विरोधी क्रियाकलाप हुँदैछ, नागरिकको हक र अधिकारलाई खोस्ने क्रियाकलाप हुँदैछ भने we must speak our mind, हामीले बोल्नै पर्छ, आवाज उठाउनै पर्छ। र एउटै कुरा के छ भने हिजो यो जनआन्दोलनको आधारमा बनेको संविधान हो यो। त्यसकारण के छ भने यो संविधानमा वर्णित भएका, लिपिबद्ध गरिएका, प्रत्याभूत गरिएका अधिकारहरूलाई अपहरित गर्न खोजियो भने, यसलाई खोस्न खोजियो भने फेरि यी नेताहरूले चाहिँ तेस्रो जनआन्दोलनको सामना गर्नुपर्नेछ, किनभने जनआन्दोलनको शक्तिले बनाएको संविधान हो यो, चानचुने कुरो छैन। यो चाहिँ संविधान सभाले बनाएको संविधान हो र कुनै पनि संविधानको चाहिँ हार्ट एन्ड सोल भनेको, मुटु र आत्मा भनेको त्यसको मौलिक हक हो, त्यसको विचारको स्वतन्त्रता हो, अभिव्यक्तिको स्वतन्त्रता हो, मिडियाको स्वतन्त्रता हो, सूचनाको हक हो। त्यस कारण के छ भने यसमा यदि कुनै कटौती गर्न खोजियो, त्यसलाई चाहिँ अपहरित गर्न खोजियो भने उनीहरूले धेरै ठुलो आन्दोलनको सामना गर्नुपर्नेछ। र हामी सबै नागरिकहरूको यो कर्तव्य हो, हामी तपाईँहरू मिडियाकर्मीहरूको पनि यो कर्तव्य हो, कानुन व्यवसायहरूको पनि कर्तव्य हो। यस्ता हरेक कुराहरूको चाहिँ प्रतिरोध हुनुपर्छ, विरोध हुनुपर्छ र यस्तो कुरा चाहिँ स्वीकार योग्य हुन सक्दैन। नागरिक अधिकारमा, नागरिक स्वतन्त्रतामा कटौती कुनै पनि हालतमा त्यो स्वीकार योग्य हुन सक्दैन। That is our bottom line. म कानुन व्यवसायको नाताले पनि म त्यो भन्छु। हिजो यो माइती घर मण्डलामा पनि ओलीजीले प्रतिबन्धित गर्नुभएको थियो, उहाँले जुलुसै निकाल्न पाइँदैन भन्नुभएको थियो। मैले सर्वोच्च अदालतमा रिट लिएर गएको थिएँ। आज माइती घर मण्डला सर्वोच्च अदालतको आदेशले खुला भएको छ र हामीले विरोध गर्न पाएका छौँ। त्यस कारण अहिले हामीले विरोध गर्नुपर्छ, तर विरोध गर्दा गर्दै पनि, प्रतिरोध गर्दा गर्दै पनि यदि पास भयो भने भोलि हामीले यसलाई अदालतमा पनि चुनौती दिनुपर्नेछ। यो चाहिँ संविधान विरोधी कानुन चाहिँ कायम रहन सक्दैन। अधिनायकवाद र लोकतन्त्रसँगै जान सक्दैन। यो सामाजिक सञ्जाल विधेयक र लोकतन्त्रसँगै जान सक्दैन, किनभने यसले लोकतान्त्रिक स्वतन्त्रतालाई न्यूनीकरण गर्न खोजेको छ, त्यसलाई अपहरण गर्न खोजेको छ। त्यसकारण यो हेर्नुहोस्, यति गरिब देशमा करोडौँ रुपियाँको चाहिँ जरिमाना लगाउने, कसैले सरकारको, मन्त्रीको, प्रधानमन्त्रीको आलोचना गरेकै कारणले त्यसलाई चाहिँ पुलिस लगाएर गिरफ्तार गर्ने, त्यसलाई मुद्दा चलाउने, त्यसलाई चाहिँ के छ भने जेल कोच्ने, यो कार्य चाहिँ अत्यन्त आपत्तिजनक छ। यो लोकतन्त्र विरोधी कार्य हो, यो स्वतन्त्रता विरोधी कार्य हो। कुनै पनि लोकतान्त्रिक समाज भनेको त्यो पुलिस स्टेट होइन। यो डेमोक्रेटिक स्टेट भनेको चाहिँ के छ भने जहाँ फ्री ट्रेड अफ आइडिया, जहाँ चाहिँ के छ भने विचार व्यक्त गर्न पाउनुपर्छ र सरकारमा बसेका व्यक्तिहरू नागरिकको प्रश्नबाट भाग्न मिल्दैन, नागरिकको आलोचनाबाट भाग्न मिल्दैन। तपाईँहरू सत्तामा रहेर यदि भ्रष्टाचार गर्नुहुन्छ भने नागरिकलाई अधिकार छ तपाईँको विरोध गर्ने, तपाईँको पोल खोल्ने, तपाईँले खबरदारी गर्ने, तपाईँको भ्रष्टाचारको कुराहरूलाई उजागर गर्ने, यो मिडियाको अधिकार छ।
र लास्ट यो अन्त्यमा तपाईँलाई जस्तो मैले जोडी नै हालेँ, राष्ट्रिय पार्टीका सभापति रवि लामिछाने जो चार ठाउँबाट त्यहाँ चाहिँ धरोट तिर्दै रिहा हुँदै आउनु भएको छ।
मिडिया
अब अन्त्यमा एउटा ठाउँ मात्रै बाँकी छ र त्यसमा पनि तपाईँसँग पनि केही विषय जोडिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बारेमा के भन्नुहुन्छ?
होइन, अहिले म केही भन्दिनँ, त्यो मुद्दा चल्दैछ, म त्यो मुद्दाको वकिल छु। भोलि पनि म त्यो मुद्दामा पीडित ठिक छ, त्यो कुराको अदालतमा चल्दैछ, अदालतमै फेस गरौँला, त्यसको बारेमा मैले बाहिर बोलिसकेको छु।
तपाईँमाथि पनि जस्तो काठमाडौँ अदालत बाहिर हरि शर्माले।
अब अहिले त्यतातिर प्रयास नगरौँ। अहिले यो सामाजिक सञ्जाल विधेयकको विरोधको लागि हामी उपस्थित भएका छौँ, त्यही कुरामा चाहिँ सीमित हौँ। एकैचोटि सबै कुरा ओपन गर्दाखेरि फेरि कुनै कुराले पनि फोकस पाउँदैन, त्यो चाहिँ विषयान्तर हुन जान्छ। Thank you so much.
Thank you so much.
विधेयक 2081 ल्याइसकेपछि पत्रकारहरू नै आन्दोलनमा उत्रिनुपर्ने अवस्था सिर्जना भएको छ। यो हाम्रो साथमा हुनुहुन्छ अनलाइन टिभी पत्रकार सङ्घका उपाध्यक्ष सञ्जीव रेग्मी हाम्रो साथमा हुनुहुन्छ। हजुरलाई स्वागत छ हजुर।
धन्यवाद, धन्यवाद।
अब पत्रकारहरू जो जनताको आवाज उठाएर आफ्नो स्टुडियोबाट आफ्नो काम गरिरहनु पर्ने पत्रकारहरू आन्दोलनमा उत्रिनुपर्ने बाध्यकारी अवस्था आयो नि, यो अवस्थालाई कुन रूपमा लिनु भएको छ सञ्जीव दा?
यो दुर्भाग्य हो, तपाईँ हाम्रो लागि यो सबैभन्दा दुर्भाग्य हो। र अहिले सामाजिक सञ्जाल सम्बन्धी विधेयक 2081 जसरी अहिले ओली सरकारले राष्ट्रिय सभामा जुन एउटा दर्ता गर्ने, म त यसलाई साहस होइन दुस्साहस भन्छु, दुस्साहस जुन गरेको छ यो चाहिँ एकदमै दुर्भाग्य छ। अहिलेको विद्यमान संविधान, अहिलेका विद्यमान कानुनको बरखिलाफमा छ। यो कानुन र संविधानसँग बाजिने खालको छ। र तपाईँ हाम्रो जुन नेपालको संविधान 2072 को मौलिक अधिकार अन्तर्गत जुन धारा 17 मा जुन कुराहरू व्यवस्थाहरू गरिएको छ, जुन हाम्रो प्रेस स्वतन्त्रताका कुराहरू, सूचनाको हकको कुराहरू जसरी चाहिँ त्यहाँ उल्लेख गरिएको छ, त्यो संविधानमा उल्लेख गरिएका हाम्रा प्रेस स्वतन्त्रता र वाक स्वतन्त्रतामाथि ठाडो हस्तक्षेप छ र यसको नियतमाथि नै पहिलो दृष्टिमा यो खोट छ। यो तपाईँ हामी सबैको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था प्रणालीमा यो तपाईँ हामी सबैको लागि यो चाहिँ दुर्भाग्य हो।
होइन, सत्तापक्षले बारम्बार हामीले कसैको मुख थुन्न खोजेको छैनौँ, कसैको कलम खोज्न प्रयत्न गरेको छैनौँ किन भनिरहेको छ सञ्जीव सर, बताइदिनुहोस् त।
यो गोएबल्सको सिद्धान्त भनेर तपाईँले सुन्नुभएको छ नि।
हजुर,
अहिलेको वर्तमान प्रधानमन्त्रीले केही दिन मात्र अघि तपाईँ हामी सँगै थियौँ होइन, प्रतिनिधि सभामा अहिले 6 महिना 6.5 महिनामा के के देशका लागि जनताका लागि विकासका काम गऱ्यौँ भन्दाखेरि सिद्ध बाबाको सुरुङ मार्ग ब्रेक थ्रु भयो रे, त्यस्तै गरी विद्युत चाहिँ उहाँ बङ्गलादेशलाई चाहिँ तेस्रो मुलुकमा चाहिँ बेचियो रे, होइन बिक्री गर्नको लागि सम्झौता भयो रे, फास्ट ट्र्याकको खै के सुरुङ चाहिँ ब्रेक थ्रु भयो रे भनेर जुन फेरिस्त स्वयं प्रधानमन्त्रीले दिइरहनु भएको छ त्यो आफैमा कति हास्यास्पद छ तपाईँलाई थाहा छँदैछ। त यसले के स्पष्ट हुन्छ भने अहिलेको वर्तमान सरकार भन्छ एउटा गर्छ एउटा। अहिलेको सरकारले त अहिलेसम्मकै यो 46-47 सालपछि जुन प्रजातन्त्र आयो त्यहाँदेखिकै अहिलेसम्मको सबैभन्दा उत्कृष्ट सरकार हामी नै हौँ, लोकतान्त्रिक सरकार हामी नै हौँ, देश र जनतालाई बुझ्ने सरकार हामी नै हौँ। हामीले जतिको रोजगारी, शिक्षा, स्वास्थ्यमा गरेका उपलब्धिमूलक काम होइन त्यो त कसैले गरेको छैन भनेर भनिरहन्छ। तर त्यो भन्दैमा तपाईँ हामीले त रिजल्ट हेर्ने हो, रिजल्ट हेर्दा पत्याउने आधार छ, त्यसैले यो गफ मात्र हो।
होइन, यो दुई तिहाईको सरकार, काङ्ग्रेस र एमाले दुईटा ठुला दल मिलेर बनेको सरकार, यति ठुलो सरकार, यति बलियो सरकार, सामाजिक सञ्जाल र तपाईँ हाम्रो कलम र क्यामेरादेखि किन तर्सियो भन्ने प्रश्न त उब्जियो नि त।
हो, तपाईँले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। किन तर्स्यो भन्दा प्रश्न छ, जब कुनै पनि सरकारले काम गर्दैन र काम गर्ने त्यो उसँग योजना पनि हुँदैन, काम गर्ने उसँग जाँगर पनि हुँदैन, त्यो बेलामा उसले के गर्छ भन्दाखेरि उसले शासन र सत्ताको दुरुपयोग गर्न खोज्छ। र त्यसमा पनि अब त्यो दुरुपयोग गर्न विभिन्न खालका टुल्सहरू हुन्छन्। ती टुल्स मध्येको एउटा टुल्स र महत्त्वपूर्ण र मजबुत टुल्स भनेको कानुन हो। त्यसैले गर्दाखेरि आफू काम केही पनि नगर्ने अनि तिमीले काम गरेनौ, यहाँनिर भ्रष्टाचार भयो। अब अहिले तपाईँलाई थाहा छ नि भ्रष्टाचारको विषयमा हामी ग्रे लिस्टमा पर्ने कन्फर्म छ। ग्रे लिस्ट भनेको चाहिँ निगरानीमा हो, बुझ्नुभयो नि। ग्रे लिस्ट भनेको चाहिँ हामी निगरानीमा हो। त हामी अब भ्रष्टाचारको कसीमा हामी ग्रे लिस्टमा पुगिसक्यो नेपाल भनेपछि त्यो खालको अवस्थामा पुर्याउने, यो किन पुर्यायो, किन भ्रष्टाचार चाहिँ रोकिन सकेको छैन, भ्रष्टाचारका फाइल किन खुल्दैनन्, अनुसन्धान किन हुँदैनन्, दोषीलाई कारवाही गर, भ्रष्टाचार निरूपण गर, विकासको लागि अगाडि बढौँ। अहिले युवाहरू जुन विदेशिएका छन् उनीहरूलाई रोकौँ, यही स्वरोजगारको चाहिँ रोजगारीको अवस्था सृजना गरौँ, शिक्षा स्वास्थ्य जस्ता न्यूनतम आधारभूत आवश्यक कुराहरूलाई चाहिँ हामी निःशुल्क गरौँ, अनि त्यस्तै गरी व्यापार घाटा घटाउँ, निर्यात बढाउँ भनेर र हाम्रो देशमा भएका प्रचुर आर्थिक सम्भावनाका कुराहरूमा चाहिँ डिपिआर बनाउँ, अध्ययन गरौँ, लगानी गरौँ भन्दा कानमा तेल हालेर बस्छ। आफू र आफ्ना आसेपासेहरूलाई जोगाउने, काण्ड मचाउनेले मचाइरहेका छन्, तपाईँ हामीले देखिरहेका छौँ। अनि काम केही पनि नगर्ने, अनि काम केही पनि नगरेपछि त्यो तपाईँ हाम्रो मुख त थुन्नु पऱ्यो नि त, नभए त जनताले त निहालेर हेरेका छन्। त्यसैको लागि यो सबै परिपञ्च र ग्रान्ड डिजाइन भइरहेको छ।
अब जुन रूपमा छ नि लोकतन्त्रको हिमायती भनेर चिनिने नेपाली काङ्ग्रेस पनि त्यहाँ ठुलो सत्ता गठबन्धनको ठुलो दल हो, तर उहाँ पनि चुपचाप, उहाँ पनि मौन समर्थन जनाइरहेको जस्तो देखिएको छ हाम्रो नजरबाट, पत्रकारको नजरबाट। तपाईँलाई के लाग्छ, काङ्ग्रेसले के गरिरहेको छ त यो सत्ता गठबन्धनभित्र?
अहिले एउटा खुसी लागेको छ साहिलजी, हिजो मात्रै नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले जुन बोल्नु भएको छ त्यो भिडियो तपाईँहरूसँग पनि छ, तपाईँ हामीसँग छ। अहिलेको सामाजिक सञ्जाल विधेयक कङ्ग्रेस पनि छ है सदनमा, राष्ट्रिय सभा र प्रतिनिधि सभामा यो पास हुँदैन। र यो जुन किसिमले सल्लाह नगरी ल्याइयो, अझ विश्वप्रकाशजीले के भन्नुभएको छ थाहा छ? यो जुन किसिमले सल्लाह नगरी ल्याइयो यो प्रजातान्त्रिक अभ्यास भएन। अर्थात् कङ्ग्रेसकै एउटा तब्काले के भन्न थालिसक्यो भने अहिलेको सरकार, अहिलेको शासक चाहिँ प्रजातान्त्रिक अभ्यासमा छैन भनेको निरङ्कुशतामा छौ, अधिनायकवादमा छौ, डेमोक्रेसीको नाममा अटोक्रेसीमा तिमी गइरहेको छौ भनेर त अहिले कङ्ग्रेसकै महामन्त्रीले पनि बोलिरहेका छन्। तपाईँले भने जस्तै हामीले त कङ्ग्रेस भनेपछि के बुझ्छौँ भन्दा विश्वेश्वर प्रसाद कोइरालालाई हामी सम्झिन्छौँ, कृष्ण प्रसाद भट्टराईलाई सम्झिन्छौँ, लौह पुरुष गणेशमान सिंहलाई सम्झिन्छौँ। भलै उहाँका सुपुत्र अहिले विभिन्न काण्डमा जोडिनु भएको छ, बाल सङ्गठन जग्गादेखि अनेक त्यो कुरा छोडिदिउँ, तर उहाँको पितालाई हामी जहिले सम्मान गर्छौँ, लौह पुरुष। त्यस्तै गरिकन सुवर्ण शमशेरलाई चाहिँ हामी सम्झिन्छौँ। त्यस किसिमको पुरानो पार्टी, डेमोक्रेटिक पार्टी कङ्ग्रेसमा पनि अहिले लगभग दुई किता प्रष्ट देखिएको छ। एउटा यी कुराहरूको विरोध गरिरहेका छन्, जस्तो डाक्टर शेखर कोइरालाहरू, उहाँहरूको प्यानलले यसलाई विरोधै गरेको अहिलेसम्म सुनिएको छ। तर देउबाजीलाई चाहिँ के भएको छ थाहा छैन। यदि देउबाजी र उहाँका सचिवालयले हेरिरहनु भएको छ भने एकपटक विश्वेश्वर प्रसाद कोइरालालाई सम्झिनु होला र एकपटक काङ्ग्रेसको मूल मन्त्रलाई पनि स्मरण गर्नुहोला। अहिले हाम्रो नेकपा एमालेका श्रद्धेय नेता भन्छन् हाम्रा कम्युनिस्ट साथीहरूले, ओलीजीको नेतृत्वमा सरकार छ। अहिले त जनताले के भनिरहेका छन् भने यो जुन विधेयक सिधेयक जुन आइरहेको छ, हिजो ओलीजी प्रधानमन्त्री हुँदा संसद डिजल्भ गर्दा तपाईँहरूले नै यो अधिनायकवादी भयो भनेर हिँड्दै हुनुहुन्थ्यो। तपाईँ आफै कङ्ग्रेसको 14औं महाधिवेशनमा भ्रिकुटी मण्डपमा ओली नेतृत्वको सरकार बनेको जनताले रुन पाउँदैनन्, हाँस्न पाउँदैनन्, अधिनायकवादको पराकाष्ठा हुन्छ। ओली सरकारबाट मुक्त दिलाउनु छ भनेदेखि मलाई जिताउनु होला भन्दै हुनुहुन्थ्यो। एकपटक अहिले तपाईँलाई के भएको छ अलिकति पानी छम्किनु होला र स्मरण गर्नु होला, कहीँ कतै ओलीजीको पछि पछि त्यही हिजोको अधिनायकवादी शैली अहिले पनि भइरहेको छ। तपाईँ त्यही शैलीमा पो पछि पछि गइरहनु भएको छ कि? तर उहाँलाई पानी छम्केर झसङ्ग पार्नको लागि चाहिँ म विशेष गरी नेपाली कङ्ग्रेसका सबै साथीहरू र विशेष गरी महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाजीलाई आग्रह गर्न चाहन्छु।
होइन सञ्जीव सर, यो बारम्बार ओली नेतृत्वको सरकार जब जब बन्छ तब तब यो सामाजिक सञ्जाल विधेयक अगाडि बढ्छ नि, यो यसको रहस्य के हो त, यो बताइदिनुहोस् त।
अब यो फेरि त्यही कुरा दोहोरिन्छ, जसले काम गर्छ नि साहिलजी त्यो डराउँदैन के,
होइन ओली सरकार मात्रै आयो भने फेरि अगाडि बढिहाल्छ कि?
त्यो काम गर्दैन नि त। ओली सरकारले के काम गर्छ? लु म अहिले भन्नुहोस् त, यो 6 साढे 6 महिनामा अहिले रुवाबासी छ होइन, अध्यादेश 6वटा ल्याएको छ, कहाँ के चमत्कार मलाई भन्नु न।
होइन अस्ति त चमत्कारै गरे जस्तो गर्नुभयो त, सदनबाट भन्नुभयो होइन,
त्यो त अब त्यहीँ अब होइन, अब त्यहाँ सत्तारूढ दलकै सांसदहरूले पनि त्यो कुरालाई विश्वास गरेका छैनन्, प्रतिपक्षीको कुरै नगरौँ। अहिले हेर्नु न, 6वटा अध्यादेश ल्याएको छ, कस्तो अब यसलाई कमेडी भन्नु कि यसलाई चाहिँ सिरियस भन्नु होइन। 6वटा अध्यादेश ल्याएको छ राष्ट्रिय सभामा, 3 मत पुगेन अरे अब पास गर्न। ल हेर्नुहोस्, अहिले रोइलो छ। आज तपाईँलाई थाहा छ उच्च स्तरीय संयन्त्रको बैठक छ, प्रधानमन्त्रीजीले आज बालुवाटारमा उच्च स्तरीय संयन्त्रको 5 बजे बैठक बोलाउनु भएको छ। त अवस्था ओली सरकारको त्यस्तो छ। घाँटीमा त्यो अध्यादेश छैन, त्यो घाँटीमा कहिलेकाहीँ हड्डी अड्क्यो भन्छ नि हाम्रो गाउँघरतिर, अब निल्ने हो कि उगल्ने हो, हेर्नुहोस् है, त्यो खालको अध्यादेश भएको छ। अब यो सामाजिक सञ्जाल विधेयक पनि अब ओलीजीको सरकार, ओली सरकारलाई चाहिँ यो घाँटीमा अड्केको हाड भइसकेको छ, हेर्नुहोस्, न निल्ने न ओकल्ने भएको छ। त्यसले गर्दाखेरि अब ओली नेतृत्वको सरकारको के कुरा गर्ने यार, नियतमाथि गम्भीर प्रश्न छ, पहिलो दृष्टिमै प्रश्न छ।
नियतमाथि नै प्रश्न उठ्छ होइन। हस्, thank you so much Sanjeev sir.
धन्यवाद, धन्यवाद।
अब कतिपयलाई लाग्दो युट्युबरहरूको अधिकार खोज्दैछ, युट्युबरहरूलाई नियन्त्रण गर्न आवश्यक छ भन्ने लागेर पनि कतिपयले ठिक छ भन्दै हुनुहुन्छ होला। तर ख्याल गर्नुहोस्, यो नियम कानुन लागू भयो भने तपाईँले कसैले पनि आलोचना गर्न पाउनुहुने छैन सरकारी सत्तामा रहेका मान्छेहरूको। र आलोचना मात्रै होइन, कसैले आलोचना गर्यो भने त्यो सेयर गर्न पाउनुहुने छैन। र कसैले सेयर गरेको मात्रै कुरा होइन, कसैलाई तपाईँले लाइक गर्नुभयो भने पनि, कसैले सरकारको आलोचना गरेको विषयमा लाइक गर्नुभयो भने पनि तपाईँले 5 वर्ष जेलमा बस्नुपर्नेछ र 5 लाख भन्दा बढी, कम्तीमा 5 लाख तपाईँले जरिवाना तिर्नुपर्नेछ। कानुनमा त्यस्तो व्यवस्था गरिएको छ। कानुनमा कस्ता कस्ता व्यवस्था छन् भन्ने कुरा पहिला कानुन बन्नु अगाडि नै हामी सचेत भयौँ भने मात्र हामीले अप्सन पाउँछौँ। तर बनिसकेपछि लागू हुन्छ, लागू भइसकेपछि राज्य क्रूर हुन्छ, तपाईँको अगाडि उसले केही पनि माफी दिन सक्ने छैन। त्यस कारणले त्यति बेला रुनुको विकल्प हुँदैन, त्यति बेला लोकतन्त्र रहँदैन, त्यति बेला तपाईँ हाम्रो मुख रहनुको अर्थ छैन, त्यति बेला माइतीघर मण्डला पनि बन्द हुनेछ। त्यस कारणले सामाजिक सञ्जाल अध्यादेश विधेयक तत्काल खारेज गर्न अनलाइन टिभी पत्रकार संघले देशव्यापी रूपमा आन्दोलन घोषणा गरिसकेको छ। अब अरू नागरिक अधिकारका आवाज उठाउने नेपाल बार एसोसिएसन, नेपाल पत्रकार महासंघ, शान्ति समाज लगायतका धेरै नागरिक अगुवाका संस्थाहरू पनि यो आन्दोलनमा आउँदैछन् र उनीहरूले पनि आन्दोलन गर्दैछन्। हामी उनीहरू सबैलाई खबरदारी गर्न चाहन्छौँ, नागरिकको अधिकार खोसिँदै गर्दा तपाईँहरू किन ढिलो गरिरहनु भएको छ? यो नागरिकको अधिकार तपाईँ कुनै पेसाकर्मीको अधिकारको मात्रै विषय छैन। नागरिकले बोल्न पाउने अधिकार, नागरिकले लेख्न पाउने अधिकार खोसिँदै गर्दा आज तेस्रो, अघि दिनेश दाइले भने जस्तो तेस्रो आन्दोलनको आवश्यकता हुन्छ। बोल्नै नपाउने हो भने लोकतन्त्रको के अर्थ, विकास निर्माण र अरू कुराहरूको के अर्थ? त्यसकारणले राजनीतिक नयाँ शक्तिहरू उदाउँदै गरेको कुरा, नयाँ राजनीतिक अवसरहरू खोजिरहेको बेलामा यस्ता कुराले निषेध गर्न नियतवश सरकारले ल्याएको भन्ने कुरामा दुई मत छैन। त्यसकारणले हामी एकछिन सबैजनाले म नारा लगाउनलाई अनुरोध गर्छु। हामीले केही नाराहरू बनाएका छौँ, ती नाराहरूलाई यहाँहरू सबैले साथ दिनुहुनेछ र हामी एकछिन धरना दिएर हामी यो कार्यक्रमलाई समापन गर्नेछौँ। र कानुनमा धेरै, यो अहिले प्रस्ताव गरिएको ऐनमा धेरै आपत्तिजनक व्यवस्था छ, खास गरेर नियमन गर्नुपर्छ भन्ने हाम्रो माग पनि हो। तर नियमन राज्यको निकायले नियमन गर्न सक्दैन। हामीले सामाजिक सञ्जालमा सरकारलाई आलोचना गरेर केही लेख्छौँ, तर यो कानुनमा के व्यवस्था छ? सरकारी मान्छेले, एकजना कर्मचारीले नियमन गर्ने व्यवस्था छ। तपाईँले त्यस्तो अवस्थामा सरकारी व्यक्तिले नियमन गर्ने व्यवस्था हुँदा तपाईँले सरकारका विरुद्धमा केही लेख्न पाउनुहुन्छ? त्यो हामी पत्रकारको मात्रै कुरा होइन, तपाईँ कुनै एकजना नागरिकले पनि सरकारको विरुद्धमा केही लेख्नुभयो भने त्यो नियमन गर्ने अधिकार कसलाई छ? एउटा कर्मचारी, सरकारी कर्मचारीलाई छ। र त्यो व्यक्तिले नियमन गर्दा तपाईँलाई ठिक तरिकाले गर्ला त? त्यसकारणले हाम्रो माग हो स्वतन्त्र खालको स्वनियमनको व्यवस्था हुनुपर्छ। स्वतन्त्र खालको नियमनको व्यवस्था गरियो भने बल्ल अदालत जस्तो वा चाहिँ प्रेस काउन्सिल जस्ता अलिकति स्वतन्त्र, अलिकति राज्यको फरक दृष्टिकोणबाट हेर्ने, जाने बुझेका विज्ञ, प्राविधिक र चाहिँ सरकारवालाहरू सहितको एउटा टिम बन्यो भने बल्ल त्यसले निष्पक्ष, स्वतन्त्र र सरकारको आलोचना गर्दा पनि वा प्रतिपक्षको आलोचना गर्दा पनि त्यसलाई सही तरिकाले मूल्याङ्कन गर्न सक्ने, कसैबाट प्रभावित नहुन नसक्ने त्यस्तो सरकारी, त्यस्तो राज्यको निकाय, हामी सरकारी निकाय भन्न चाहँदैनौँ, राज्यको त्यस्तो निकायको हामी स्थापनाका लागि आह्वान गर्छौँ र नियमन सरकारी एउटा कर्मचारीले र एउटा विभागले गरिने कुरालाई हामीले स्वीकार्य छैन। र अर्को कुरा, यहाँ कुनै पनि व्यक्तिलाई होच्याउन नपाइने, गाली गलौज गर्न नपाइने, व्यङ्ग्य गर्न नपाइने भनेर लेखिएको छ। के त्यो सम्भव छ? कसैलाई हामीले आलोचना नगर्ने, कसैको हामीले व्यङ्ग्य गर्न नपाइने र कसैलाई हामीले होच्याउन नपाइने र कसैलाई खबरदारी र आलोचना गर्न नपाइने कुरा के तपाईँ समर्थन गर्न सक्नुहुन्छ? त्यसकारणले यो कुरा पनि हामी स्वीकार्य छैन र यस्ता धेरै शब्दहरू छन् जो गर्न पाइँदैन भनेर भनिएको छ। ती कुराहरूको व्यापक व्याख्या गरेर, अर्थात् सामान्य कुरालाई पनि उनीहरूले अर्कोतर्फ व्याख्या गरिदिएर त्यसको दुरुपयोग हुने र तपाईँ हामीलाई जेल पठाउने सम्भावना खालको व्यवस्था विधेयकमा गरिएको छ। त्यसकारणले यो 21औं शताब्दीमा यस्ता खालको कानुन च्यातेर फाल्नको विकल्प छैन। त्यसकारणले सकिन्छ फिर्ताले सरकार, हामी निश्चित अल्टिमेटम दिन्छौँ निश्चित समयका लागि, फिर्ताले होइन भने हामी च्यातेर सडकबाट तेरो विधेयक हामी फिर्ता गराइदिन्छौँ र हामी अमान्य घोषणा गर्छौँ। त्यसकारणले यस्ता कुराहरूको लागि चाहिँ 21औं शताब्दी विज्ञान र प्रविधिको युगमा पनि तपाईँले आज सूर्यलाई हातले छेक्छु भने जस्तो गरी विज्ञान र प्रविधिलाई एउटा कुनै कानुनले, कुनै विधेयकले छेक्न सक्दैन। यो कुरा सरकारले बुझोस् र यस्ता ढड्डेवालाहरू ढड्डे युगमा हुर्केकाहरूले प्रविधिलाई बुझ्न सक्दैनन् र प्रविधिलाई बुझ्न नसकेकाहरूले यस्ता कानुन बनाएका छन्। त्यस्ता कानुनहरूमा आओस्, हामीसित सल्लाह लियोस्, हामीसित परामर्श गरोस्, हामी यसलाई नियमन कसरी गर्न सक्छ भन्ने कुरा हामी सक्छौँ। अनलाइन टिभी पत्रकार सङ्घले आजभन्दा 5 वर्ष अगाडि नै स्वनियमन निर्देशिका अर्थात् सामाजिक सञ्जालमा विकृति छन्, सामाजिक सञ्जालमा भएका विकृतिलाई न्यूनीकरण गर्न आवश्यक छ भनेर हामीले व्यापक विज्ञहरू र सरकारवालाहरूसँग छलफल गरेर अनलाइन टिभी स्वनियमन निर्देशिका भनेर 2077 सालमै जारी गरिसकेका छौँ। त्यहाँ हामीले आफैलाई कसरी नियमन गर्न सकिन्छ, कसरी व्यवस्थित गराउन सकिन्छ, कसरी जिम्मेवार बनाउन सकिन्छ, हामी कसरी जिम्मेवार बन्न सक्छौँ भन्ने कुरा सबै कुरा व्यवस्था छ। सक्छ भने सरकारले यही कुरालाई लागू गर्दै यही कुरा सबै हाम्रा सञ्चारकर्मीहरूलाई र हाम्रा सामाजिक सञ्जाल उपभोक्ताहरूलाई त्यही कुराको बारेमा जानकारी दिए। डिजिटल लिटरेसी अर्थात् डिजिटल साक्षरताको राष्ट्रिय अभियान घोषणा गरेर सबैलाई सामाजिक सञ्जालमा के के कुरा लेख्नुहुन्छ, के के कुरा लेख्नुहुन्न, कस्ता कस्ता तरिकाले जिम्मेवार भएर लाग्नुपर्छ, कस्ता कस्ता भ्रमहरू यहाँ छरिन्छन्, ती भ्रमबाट कसरी पहिचान गर्ने, कसरी नझुक्किने, कसरी भ्रामक कुराहरूबाट बच्ने भन्ने कुराको सचेतना जगाउने गरी डिजिटल साक्षरताको राष्ट्रिय अभियान घोषणा गरोस्, न कि कारवाही गर्ने, दण्ड चलाउने र जेलमा बस्नेहरूको सङ्ख्या बढाउने नियत सरकारले नराखोस् भन्ने खबरदारी गर्दै आजको यस कार्यक्रममा आउनुभएका सबैजनालाई फेरि पनि अब हामी एकछिन प्ले कार्ड प्रदर्शन गर्नेछौँ, तर त्योभन्दा अगाडि म नारा लगाउँछु। यो नारामा यहाँहरू सबैजनाले, अनलाइन टिभी कर्मीहरूले पनि सबैजनाले एकछिन क्यामेरा राखेर ताली बजाएर अर्थात् स्वरमा स्वर मिलाएर यो नारा लगाउने कुरामा साथ दिनलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। आलोचना गर्ने।